एउटा चाहिँ राम्रो किसिमको चाहिँ एउटा चाहिँ उदाहरण अथवा औकात है। एकजना बाउको तीनजना छोरा, अनि बाउ चाहिँ धनी, मतलब जग्गा जमिन आदि इत्यादि छ, घोडामा छ, सुन चाँदी डालो भरिभरि चाहिँ भरेर राखेको सुन चाँदी पनि छ, त्यो छोराहरूलाई थाहा छ। तर बाउ चाहिँ के गर्ने रहेछ, के गर्ने भनेदेखि दिनको बिहानको खानापिना खाएर 11-12 बजीतिर चाहिँ सरलको एउटा कोठा चाहिँ गोप्य कोठा, सानो कोठा, अनि त्यो कोठामा गएर भित्र एउटा सट्ट चुकुल लगाएर बाउ हराउने केही समय, आधा घन्टा, 20 मिनट, 1 घन्टा, पौने घन्टा हराउने दिनै पछि। अनि छोराहरूले चाहिँ के सोच्दा रहेछन् भन्यो भन्दाखेरि यो बाउले चाहिँ त्यहाँ केही न केही लुकाएर राखेको छ। बाउ बुढा हुँदै गयो, अब बाउलाई चाहिँ बाउ जिउँदो छँदा मागौँ भनेर तीन भाइ सल्लाह गरेछन्। अनि त्यहाँ उनीहरूले के गरे भन्यो भन्दाखेरि, बाउ तपाईँ यसो गर्नुहुन्छ, दिनमा तपाईँ जानुहुन्छ, गन्नुहुन्छ होला कति त्यो बाँड्नु न भन्यो भने, अनि म मरेपछि तिमीहरूलाई त्यहीँ त छ त, किन बाँड्नु पर्यो, के बाँड्नु पर्यो, के छ र त्यहाँ, के छैन भन्यो भन्दो रहेछ बाउ चाहिँ। अनि अब छोराहरू अलिकति कसिए, अब यो चाहिँ नगरिकन हुँदैन। अब उनीहरूलाई के भएको छ भन्दाखेरि अब कोही कतै कोही कता होला, अब बाउ मरे बेला अरूले चाहिँ लुट्ला लैजाला भन्ने रहेछ उनीहरूको सोच, छोराहरूको सोच, त्यो तीन भाइ छोराहरूको सोच चाहिँ। बाउले के गर्दो रहेछ थाहा छ? त्यो कोठामा के रहेछ भनेर भन्दाखेरि झ्याम्पाल, यानि खन्ती भनेर भन्छ हाम्रो गाउँतिर, खन्ने चिज, फलामको एउटा चिज, त्यो अग्लो झ्याम्पाल खन्ती। अनि त्यो 5 किलोको 10 किलोको चिज जुन हम्मर हुन्छ त्यसलाई घन भनेर भन्छ हाम्रो गाउँतिर, त्यो घन एउटा झ्याम्पाल, अनि त्यहाँ एउटा कोदालो, दुईटा टा जस्तो कोदालो अनि कुटोहरू रहेछ त्यहाँनिर, हँसिया खुकुरीहरू रहेछन्। त्यो गोप्य कोठामा भएको चिज त्यति, अरू केही पनि थिएन रहेछ। अनि एउटा चाहिँ यस्तो ऐना हालेको रहेछ, अनि ऐना चाहिँ हालेको रहेछ, अनि एउटा चाहिँ थोत्रो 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 लुगा, माटै माटो लागेको मैलो थोत्रो लिथोरो लुगा रहेछ त्यहाँनिर, त्यो बुढाले लुकाएको है। अनि उसले के गर्दो रहेछ भनेर भन्नु होला भने उसँग धन सम्पत्ति छ टन्नै, अनि ऊ चाहिँ त्यो दिउँसो गएर चाहिँ उसले त्यो आफ्नो लुगा पुरै फुकालिवरिकन त्यो एउटा त्यो पुरानो लुगा लगाएर ऐनामा उभिएर, बुझिस् तेरो औकात यो हो, तैँले लाउने लुगा यही हो, तैँले चलाउने हतियारहरू यिनै हुन्, त ठुलो मान्छे हुन्छस्, त ठुलो मान्छे हो, त धनी हो, तँसँग धन सम्पत्ति छ, फुर्ती गर्छस् भनेर आफूले आफूलाई गाली गर्दो रहेछ त्यो ऐनामा हेरेर ऊ मान्छेले। अनि त्यहाँबाट उसले त्यति गरिसकेपछि ऊ चित्त बुझ्दोसम्म त्यहाँ गर्यो, ऊ रोए पनि कहिले कसो रोए पनि, अनि त्यहाँबाट बाहिर निस्किने, फेरि साँचो लगाइदिने त्यहाँनिर। यो देखेर अनि त्यहाँबाट छोराहरू जलेर 2-3 दिनसम्म बाउलाई खारेपछि बल्ल तिनटै ल आउलो भनेर, ठिक छ म गएर भित्र गएर म तिमीहरूलाई बोलाउँछु अनि मात्रै भित्र पस्नु भन्यो भनेपछि बाउले गएर के गरेछ, त्यो लाएको लुगाहरू सुटबुट सबै फुकालेर उतातिर थुपारेर त्यो पुरानो लुगा लगाएर ऐनाको अगाडि उभिएर अनि ल है ल आऊ तिमीहरू तिनटै ल आऊ यहाँ यता भाग लिन आऊ भन्यो भनेपछि अब बाउले दियो भनेर लुरलुर उफ्रेर गएछन्। कुदेर गएपछि यसो हेर्दाखेरि त के पनि छैन, फलामको त्यो एउटा झ्याम्पाल, एउटा चाहिँ हम्बर, अनि त्यहाँबाट दुईटा तिनवटा कोदालो, हँसिया र खुकुरी, योभन्दा त्यहाँनिर अरू केही पनि छैन। अनि त्यो थोत्रो लुगा हेर्न नहुने लुगा लगाएर अनि त्यो ऐनामा उभिएर रहेछ। अनि उभिएर हेर्न आयो तिमीहरूले यो सम्पत्ति यो हो, लो यो बाँडे लिउ, लो लो लगा भन्यो भनेपछि अनि तिमीहरूको बाउको औकात यो हो, यी ल हेर आई भनेर ऐनामा यसरी देखायो, ऐनामा यसरी देखाएर तिमीहरूको बाउको औकात यो हो। आज धन सम्पत्ति छ, गाईबस्तु भेडा बाख्रा छ, नोकर चाकर छ भनेर तिमीहरू नसोच, तिमीहरूको बाउ त यो हो, असली बाउ तिमीहरूको बाउ यही हो भनेर चाहिँ त्यो बाउले भन्थ्यो अरे, होइन। अनि आफ्नो औकात अनुसार आफ्नो औकातमा रहेको र त्यो औकातलाई सम्झेको चाहिँ कति राम्रो।